नमस्ते, मेरो नाम प्रेम प्रसाद तिमल्सिना, ठेगाना ए मण्डनदेवपुर वार्ड नम्बर 3। म त्यहाँको चाहिँ कृषक समूहको एउटा अगुवा किसान हुँ। र यो हाट बजार जुन यो आक्स नेपालको सहयोगमा यो 4 हप्ता, आज 5औँ हप्ता भयो होला हामीले हाट बजार सुरु गरेको र किसानहरूले आफ्नो करेसाबारीमा उत्पादन गरेको तरकारी फलफुलहरूलाई चाहिँ नि आफूले प्रयोग गरेर रहेको तरकारीहरूलाई ल्याएर यहाँ हाट बजारमा बेचेर केही आय आर्जन गर्नुभएको छ र किसानहरूको लागि धेरै राम्रो भएको छ। र यहाँ अर्ग्यानिक जुन हामीलाई यो आक्स नेपालको सहयोगमा अर्ग्यानिक प्रति उन्मुख गर्नको लागि उहाँहरूले प्रेरणा दिनुभएको छ र हामीले सकेसम्म यसलाई चाहिँ विषादी रहित अर्ग्यानिक तरकारी उत्पादन गरेर उपभोक्ताको स्वास्थ्यको मा चाहिँ नि निरोगी हुनको लागि हामीले यो तरकारी उत्पादन गरेका छौँ र यो तरकारीले किसानहरूको उपभोक्ताहरूको दैनिकीलाई धेरै सहज भएको छ। र अब आगामी दिनहरूमा यसलाई झन् थप प्रेरणासहित संस्थाको सहयोग र हाम्रो किसानको परिश्रम र मेहनतका साथ यसलाई चाहिँ अझ बढीभन्दा बढी सफलता प्राप्त गर्ने र यो आर्थिक उन्नतितिर उन्मुख हुने खालको चाहिँ नि यो संस्थाले र यो हाट बजारले हामीलाई प्रेरणा मिलेको छ सर। पहिला हामीलाई बजारको अभावले गर्दा हामीले तरकारी उत्पादन गरे पनि बजार छैन भन्ने खालको चाहिँ सोच थियो र जुन हामीले यो हाट बजार सञ्चालन गरेपछि हामीले अहिलेसम्म जुन हामीले उत्पादन गरेको चिजहरू हामीले फाल्नु परेको छैन। यहाँ हाट बजारमा ल्याएर हामीले चाहिँ उचित मूल्यमा होइन यो नगरकोटको हाट बजारमा बेचेर चाहिँ हामीले आम्दानी गरिरहेको छौँ सर। र अहिले त्यस्तो बजारको अभावै चाहिँ छैन जस्तो मैले महसुस गरेको छु।
नमस्कार, मेरो नाम टुकप्रसाद तिमल्सिना, मण्डनदेवपुर नगरपालिका वडा नम्बर 3। यो हामीले चाहिँ आपसी सहयोग स्याङ्जा नेपाल र नगरपालिकाद्वारा सञ्चालन गरिएको हाट बजार। हामीले यो अहिले 20वटा समूह बनाएर प्रत्येक एक मण्डनदेवपुरको 1, 2, 3, 4 र चाँगुनारायण नगरपालिकाको यो माथिल्लो भेटलाई समेटेर हाट बजार सुचारू गरेका छौँ। र पहिला सुरुको दिनदेखिबाट आजसम्म आइपुग्दाखेरि हाम्रो प्रगति राम्रै भएको छ र सुव्यवस्थित गर्नका निम्ति हामीले वडा, नगर र विभिन्न सङ्घ संस्थाबाट समन्वय गरेर अब हामीले हाट बजारमा सबै चिज तरकारीदेखि लिएर कपडा अनि हाट कृषकहरूले चाहिँ गर्ने औजार सबै चिजको चाहिँ व्यवस्थित सुव्यवस्थित गरेर चलाउँदैछौँ। र हाम्रो निरन्तर बजारमा म आइरहन्छु तरकारी बेच्न, म पनि कृषक हुँ। र यो व्यापारले गर्दाखेरि घरमा जोस जाँगर परिवारको पनि र हाम्रो आम्दानी पनि भएको कारणले गर्दा हामी अत्यन्तै खुसी छौँ।
सबैजना नमस्ते, मेरो नाम चाहिँ मोनिका चौलागाई, म यहीँ नगरकोटको बासिन्दा हो। अनि म चाहिँ यहाँ हाट बजार लाग्छ भनेर सुनेर अस्तिको हप्ता चाहिँ एकचोटि आएको थिएँ। त्यो बेलामा चाहिँ म आउँदाखेरि ढिला भइसकेछ होइन, अनि सबै बेचिसक्नु भएको थियो, कोही पनि हुनुहुन्थेन यहाँ, एक दुईवटा मात्रै बाँकी थियो। अनि आज चाहिँ यहाँबाट केही सामानहरू किन्ने, अलिक सस्तोमा पनि पाइन्छ अनि घरको पाइन्छ भनेर यहाँबाट केही सामान किन्ने, अनि हाम्रै घरमा भएको एक दुईवटा बिरुवा पनि यदि कसैले किन्नुभयो भने बेच्न मिल्छ भनेर चाहिँ आज मैले यो बिरुवा पनि लिएर आएको थिएँ। अनि म यहाँ चाहिँ खासमा बेच्नभन्दा पनि किन्नलाई आएको हो होइन। पसलमा अलिक त्यस्तो फ्रेस फ्रेस कुरा नपाउने, अनि फेरि अब बिचमा एजेन्ट भएको कारणले चाहिँ अब हामीले अलिक महँगोमा किन्नुपर्ने त्यस्तो भएको थियो। तर यहाँ चाहिँ अलिक सस्तोमा अनि फेरि किसानहरूसँगै किन्न पाएको भएर चाहिँ मलाई आउन एकदमै रमाइलो लागेको छ होइन, एकदमै राम्रो पनि छ। यो विचार जसले ल्याउनु भयो, सबै ठाउँमा चाहिँ हाट बजार लागिरहेको हुन्छ, तर यहाँ नगरकोटमा चाहिँ थिएन। अनि यो सुरु गर्नुभएछ, यसको लागि चाहिँ सबैजना यो टिमलाई पनि धेरै धन्यवाद।
मेरो नाम सुनमाया तामाङ। मैले काँक्रो अनि यो लसुन अनि अस्ति त के अरे तरकारी पनि ल्याएको थिएँ अलिअलि। अनि यो हाट बजार लागेको चाहिँ मैले अब यो नगरकोट बजारमा अब अरू ठाउँमा चाहिँ हाट बजार लागेको थियो, यो ठाउँमा लागेको थिएन। हाट बजार लागेको धेरै धेरै खुसी लागेको छ। अब पसलमा हामीले बढी बढी पैसा तिरेर चाहिँ किन्नुभन्दा हामीले यहाँ बेच्दा, हामी यहाँ किन्दा धेरै खुसी लागेको छ।
नमस्कार छ, म रुकुम दत्त शर्मा पौडेल, म आदिखोला गाउँपालिका वडा नम्बर 4 स्याङ्जा, गण्डकी प्रदेश र म यो आपसी सहयोग केन्द्र स्याङ्जाको अध्यक्ष पनि हुँ। र म एउटा कृषक समूहबाट यो सुरु गरिएको एउटा संस्था हो यो। र हामीले अब यो कृषि क्षेत्रलाई नै प्रवर्धन गरेर किसानहरूलाई नै किसानहरूको आय आर्जन बढाउनलाई उत्पादन गर्ने अनि त्यसलाई प्रशोधीकरण गर्ने र बजारीकरण गर्ने कुरामा हामीले जोड गर्दै आएका छौँ। त्यसै सन्दर्भमा अब हामीले यो नगरकोटमा पनि यो एउटा यहाँ काभ्रे शाखा खोलेर हामीले विगत 4 वर्षदेखि काम पनि गरिआएका छौँ। त्यसै सन्दर्भमा हामी यहाँको मण्डनदेवपुर नगरपालिका र चाँगुनारायण नगरपालिका सँग सहकार्य गर्दै गर्दै हामी झन्डै 6 हप्तादेखि हामीले यहाँ एउटा हाट बजार सुरु पनि गरेका छौँ। हिजो हाम्रो स्याङ्जाको एउटा टिमै पनि यहाँ आएको छ र हामीले यहाँ हेर्दाखेरि असाध्यै हामीलाई खुसी लाग्यो। अब यहाँ किसानहरूले उत्पादन गरेर ल्याएका ताजा तरकारीहरू ल्याउँदा ल्याउँदै यहाँ भुइँमा राख्न नपाउँदै हातैबाट यहाँका व्यापारीहरूले, यहाँका उपभोक्ताहरूले लानुभएको छ। र यो विशेष गरी यहाँ अब शुक्रबार गर्नुपर्छ भन्ने एउटा सल्लाह मैले पनि दिएको हुँ। शनिबार गर्ने भन्नुभएको थियो, शुक्रबार यहाँ आन्तरिक पर्यटकहरू होइन बाह्य पर्यटकहरू पनि आउने, काठमाडौँको नजिक, अनि शुक्रबार आउने भएर उहाँहरूले खाएको खानुहुन्छ, केही रहल पहल भयो भने अरू दिन शनिबारमा पनि खानुहुन्छ भन्ने हिसाबले शुक्रबार बिहान बिहान गर्न थाल्नुभएको हो। अब यो तरकारी मात्रै नभएर यहाँ अहिले विभिन्न किसिमका अरू सामानहरू पनि आउन थालेको देख्दा खुसी लाग्यो। बिरुवाहरू यहीँ जस्तो यो एभोकाडोको बिरुवा छ, काउलीका बिरुवाहरू, बिउ बिजनहरू, लोकल कुखुराहरू, उति मात्रै नभएर यी भैयाहरूले अब कुर्ता पाइजामा समेत ल्याएको पाइयो। यसले गर्दाखेरि यो असाध्यै राम्रो र यसलाई निरन्तरता दिनको लागि अब हाम्रो यहाँको स्थानीय सरकारहरू, हाम्रो वडा अध्यक्षज्यूहरू नै आज यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरी मण्डनदेवपुरको वडा नम्बर 3 र 4 को वडा अध्यक्षज्यूहरू, उहाँसँग नि हामीले ल यो चाहिँ कामलाई निरन्तरता दिनुपर्छ। हामी सङ्घ संस्था भनेका प्रोजेक्ट भनेको एकछिनको पाहुना हो, दिगो भनेको तपाईँहरू हो। यहाँका किसानहरूलाई आखिरी यिनीहरूको जीविकोपार्जन सुधार गर्नका लागि त आय आर्जन गर्नु पर्यो। त्यसो भएर उत्पादन गर्ने कुरा, प्रशोधन गर्ने कुरा र बजारीकरण गर्ने कुरामा तपाईँहरूले निरन्तर रूपमा सहयोग गर्नुपर्छ भन्ने हिसाबमा हामी छौँ सर।
छैटौँ हप्तामा चलाएको राम्रो चलिरहेछ। यो चाहिँ हाम्रो चाहिँ यो 12-13 वर्षदेखिको चाहिँ हाम्रो चाहिँ सोच हो। यो आस्क नेपाल काभ्रे शाखाको प्रबन्धक हुनाको नाताले पनि मैले यो चाहिँ किनभने यो किसानलाई चाहिँ सिधै बेनिफिट होस् भन्ने चाहना गरेर चाहिँ यो होटल व्यवसायी र यहाँ चाहिँ नगरपालिका, दुइटै नगरपालिकासित सहकार्य गरेर हामीले यो प्लान ल्याएको हो। त्यही हिसाबले चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ तरकारी चाहिँ हामीले चाहिँ पुर्याउनु सकेका छैन। किसानले चाहिँ उत्पादन गरेको तरकारी अहिलेसम्म सबै बिकिरहेछ। जति हामीले सोचेको छ, हामीसित चाहिँ अहिले होटल व्यवसायी साथीहरूलाई चाहिने 27 थरीको तरकारीहरू चाहिन्छ। त्यही हिसाबले चाहिँ अहिले हामीले त्यो सबै तरकारीहरू चाहिँ उपलब्ध गराउन सकेका छैन। अहिले किसानहरूले चाहिँ अस्ति मात्रै हामीले चाहिँ यो गएको हप्तामा बिउ 27 थरीको बिउ बाँधेका छौँ। यो हाम्रो चाहिँ मण्डनदेवपुर नगरपालिका वडा नम्बर 1 देखि 4 सम्मको लागि हाम्रो कृषकहरू, अगुवा कृषकहरू मार्फत हामीले त्यो बिउमा चाहिँ हामीले 27 थरीकोमा चाहिँ अब कति थरीको चाहिँ सक्सेस हुन्छ त्यो व्यवसायीलाई चाहिँ चाहिने हामीले चाहिँ होटल व्यवसायीलाईदेखि लिएर यहाँको स्थानीयलाई सबैले चाहिने तरकारीको चाहिँ बिउ विभाजन पनि हामीले बाँधेका छौँ। अब चाहिँ यो चाहिँ कन्टिन्युस गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ। यसमा चाहिँ चाँगुनारायण नगरपालिका र चाहिँ ठाउँ उहाँको भए पनि यता चाहिँ मण्डनदेवपुर नगरपालिकाको पनि एकदम चाहिँ हामीले सहयोग छ, चाँगुनारायणको पनि सहयोग छ। त्यो हिसाबले चाहिँ यहाँ होटल व्यवसायको पनि धेरै सहयोग छ। अहिले चाहिँ तरकारी हामीले होटल व्यवसायी साथीहरूलाई चाहिँ दिनु सकेका छैन, किनभने त्यो भनेको यहाँको किसानहरूलाई सिधै बेनिफिट हो। अब यो म रिक्वेस्ट हामी के गरिरहेछौँ भने हाम्रो किसानहरूले चाहिँ योभन्दा बढी उत्पादन गरौँ, सिजनका सिजनको चाहिँ तरकारीहरू उत्पादन गरौँ। यो हाट बजार कन्टिन्यू चल्नुपर्छ। अब यहाँ चाहिँ तरकारी मात्रै नभइकन चाहिँ यहाँ चाहिँ अब कुखुरा पनि, खसी पनि, खसीको भाग लगाउने त्यस्तो त्यस्तो पनि व्यवस्था गर्ने हामी कोसिस गरिराखेका छौँ। यो भनेको यहाँको स्थानीयलाई पनि एउटा चाहिँ स्वस्थ फ्रेस तरकारीहरू यहीँ डाइरेक्ट किन्न पाओस्, किसानको हातमा डाइरेक्ट पैसा पुगोस् भन्ने चाहिँ चाहनाले चाहिँ यो हामी आस्क नेपाल काभ्रे शाखाले यो चाहिँ प्रोग्राम बनाएको हो। यो चाहिँ अहिले चाहिँ हामी यो छैठौँमा चाहिँ हामी चाहिँ सबै खुसी छौँ, किसानहरू खुसी छौँ, यहाँको स्थानीय खुसी छ, नगरपालिकाहरू, राजनीतिक साथीहरू सबैले यो राम्रो काम भनेर चाहिँ हामीले चाहिँ टेवा पुऱ्याइराखेको छ। यसमा चाहिँ हामीलाई चाहिँ सहयोग गर्छु, तपाईँहरूले गर्नुभएको साह्रै राम्रो काम हो। यसमा चाहिँ हामी फुल्ली सपोर्ट गर्छु भन्नुभएको छ। अब मेरो रिक्वेस्ट नगरपालिका दुइटै नगरपालिकामा चाहिँ अब किसानहरूलाई चाहिँ यसको चाहिँ हामीले चाहिँ इन्सुरेन्स गर्नु पर्यो, किनभने तरकारीको इन्सुरेन्स गर्न प्राइभेट सेक्टर डराउँछ। इन्सुरेन्स भएपछि के भने चाहिँ किसानहरूले पनि त्यसको बिमा गरिसकेपछि बिमाको पैसा अलिकति आउँछ कि बिग्रियो भने चाहिँ म ग्यारेन्टी हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यो बिमाको चाहिँ कन्सेप्ट ल्याएको छु मैले। अब यो बिमाको चाहिँ दुइटै नगरपालिकालाई चाहिँ रिक्वेस्ट गरेर यो बिमा चाहिँ अनिवार्य गराउनुपर्छ। पशुको त सुरु भइसकेको छ, अब बिमा यो नगरपालिका मण्डन देवपुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको कृषकहरूलाई यो बिमाको चाहिँ कन्सेप्ट ल्यायो भने उहाँहरू चाहिँ अवश्य नै यो सिजनको तरकारीहरू चाहिँ सबै उत्पादन गर्छ, उहाँहरू ग्यारेन्टी हुनुहुन्छ अनि उहाँहरू लस हुँदैन। किनभने आजकल चाहिँ यो कृषि गर्ने मान्छेहरू भनेको लसमा छ, किनभने उहाँहरूले चाहिँ जति दुःख गरे जति मेहनत गरे पनि त्यो किसानको चाहिँ भाउ पाएको छैन। यो हामीले कन्सेप्ट भने यो सिधै किसानले यो भाउ पाओस्, सिधै बिचौलियाले नखाओस्। यो चाहिँ बिचौलियाले चाहिँ 20 रुपियाँमा ल्याएर यही होटेलवालाले 80 रुपियाँमा बेच्छ। यो हाट बजार भनेको बिचौलियाबाट चाहिँ मुक्त होस् भनेर चाहिँ यो सिधै किसानलाई चाहिँ टेवा पुगोस् भनेर ल्याएको कन्सेप्ट हो।
नमस्ते, म हरिप्रसाद ढकाल। म चाहिँ आपसी सहयोग केन्द्रमा कार्यक्रम प्रमुखको रूपमा काम गर्छु। आपसी सहयोग केन्द्रले विगत 8-10 वर्षदेखि यो नगरकोट आसपास भनौँ न, विशेष गरेर मण्डन देउपुर नगरपालिकाको सुरुमा वार्ड नम्बर 1 र 2 मा काम गरिरहेको थियो भने पछि 3 र 4 गरेर यहाँ चाहिँ हामी यो प्राङ्गारिक उन्मुख तरकारी सँगसँगै कृषि बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेका थियौँ। र यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा किसानको गुनासो के थियो भने हामीसँग बजार भएन, हामीले उत्पादन गरेको कहाँ लगेर बेच्ने, हामी किसान असाध्यै व्यस्त हुन्छौँ, हामीले बेच्ने ठाउँ छैन भनिसकेपछि हामीले विशेष गरेर यहाँका जनप्रतिनिधिहरूसँग, यहाँका चाहिँ काम गर्ने कर्मचारीहरूसँग बस्यौँ र छलफल गरिसकेपछि यो 3-4 वर्षको पिरियडमा आइपुग्दाखेरि जो विशेष गरेर यो प्राङ्गारिक उन्मुख कृषि बाली प्रवर्धन आयोजना कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। आइसक्दाखेरि चाहिँ हामीले यो हाट बजार सञ्चालन गर्न सफल भएका छौँ। यो हाट बजार सञ्चालन गर्नको लागि विशेष गरेर यो चाँगु नारायण नगरपालिकाको वार्ड नम्बर 6 को अध्यक्षज्यूले विशेष सहयोग गर्नुभएको छ भने सँगसँगै किसानहरू विशेष गरेर यो मण्डन देउपुरको 1 देखि 4 सम्मका बढीजसो किसानहरू चाहिँ यहाँ सहभागी हुनुभएको छ। र विशेष गरेर किसानहरूले बिचौलियाबाट भोग्न परेको समस्या, बजारमा चाहिँ 60 रुपियाँ छ, किसानले 10 रुपियाँ 20 रुपियाँमा बेच्नुपर्छ हैन। त्यसले गर्दाखेरि किसानमा एकदम नैराश्यता पैदा भएको अवस्थामा किसानले आफै टोकरीमा डोकोमा बोकेर लिएर आएर बेचेर बजारमा 70 रुपियाँ मूल्य छ भने 50 रुपियाँ 40 रुपियाँमा बेच्नु भएको छ हैन। एकातिर उपभोक्तालाई सस्तो भएको छ, अर्कोतिर किसानले पनि धेरै फाइदा पुग्नु भएको छ। जो किसान आउन भ्याउनुहुन्न, नभ्याउने किसानका लागि हामीले यो बजार व्यवस्थापन गर्नको लागि विशेष गरेर यो प्राङ्गारिक उन्मुख कृषि बालीसँग सम्बन्धित भएर बजार गर्नको लागि यो पिजिएस कृषक समूह भनेर बनाएका छौँ। यो बजार व्यवस्थापनको लागि उहाँहरूले सङ्कलन गर्नुहुन्छ, लिएर आउनुहुन्छ, थोरै चाहिँ व्यवस्थापन खर्च राख्नुहुन्छ, बाँकी परेको चाहिँ किसानलाई लर दिनुहुन्छ। त्यहाँबाट किसानको एकातिर समयको पनि बचत भयो, उहाँहरूले खेतबारीमा काम गर्न पाइराख्नुभयो भने अर्कोतिर उचित मूल्य नै पाउनुभयो एकातिर। अर्कोतिर भनेको स्वस्थ किसानको बारीमा बजारमा आउने कहाँबाट आएको छ हैन, कति विषादी मिसिएको छ, यहाँ चाहिँ किसानको जे उत्पादन गर्नुभएको छ, जस्तो उत्पादन गर्नुभएको छ हैन, थोरै थोरै मूल्यमा विषादी नराखिकन हैन, रासायनिक मल नराखिकन उत्पादन गरेको चिजहरू यहाँ ल्याउनु भएको छ, सोरा ल्याउनु भएको छ, साग ल्याउनु भएको छ, न्युरो ल्याउनु भएको छ। यस्तो चिज उपभोक्ताले खान पाउने भनेको निकै कम चान्स थियो। त्यो चाहिँ अहिले उपभोक्ताले खोसाखोस यहाँ आउने बित्तिकै खोसाखोस भएको छ, उपभोक्ता लानु भएको छ, यो बडो मजा आएको छ। हामी छैटौँ हप्तामा अहिले चाहिँ सञ्चालनमा छौँ यो, र यसलाई चाहिँ निरन्तर सञ्चालन गर्नको लागि चाहिँ विशेष पालिकाहरूसँग मिलेर हामीले पहल गरिरहेका छौँ हैन। किसानहरूका लागि अलिकति अब यो खुला ठाउँ छ, पानी आयो, घाम पर्छ, कतिपय प्राङ्गारिक भनेपछि एकदम कमजोर हुन्छ, नष्ट हुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यसलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। धेरै मजा आएको छ। अब यसलाई दिगो रूपले चाहिँ अगाडि बढाउनको लागि अब पालिका, हामी संस्था सँगसँगै किसान र यो समूहहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। अब चाहिँ हामी त्यसको अपेक्षा गरेका छौँ। किसानमा ऊर्जा छ, अब हामीले बेच्न पाउने भयौँ भनेर उत्पादनको मात्रा सानो थियो, फराकिलो हुँदै गएको छ। अहिले यो फराकिलो भएको अवस्था हेर्दाखेरि अब चाहिँ यसलाई चाहिँ दिगो रूपमा सञ्चालन गर्नको लागि रणनीति बनाउनुपर्छ भन्ने सन्दर्भमा हामी लागेका छौँ। त्यही सन्दर्भमा आज हामीले विशेष कार्यक्रम पनि आयोजना गरेका छौँ। समीक्षा गर्ने हिसाबले हामीले गरेको काम ठिक भयो कि भएन, किसानको लागि के गर्न सक्छौँ, हामीले पालिकासँग मिलेर हामीले के गर्न सक्छौँ भनेर विशेष कार्यक्रम पनि आज आयोजना गरेका छौँ। सहभागी हुन्छौँ र त्यसले पनि थप निचोड निकाल्नेछ र यसलाई दिगो रूपमा सञ्चालन गर्नको लागि चाहिँ सहयोग गर्नेछ।
आक्स नेपालको सहजीकरणमा मण्डनदेउपुर नगरपालिका, चाँगु नारायण नगरपालिका वार्ड नम्बर 6 को सहकार्यमा हामीले नगरकोट बजार क्षेत्रमा प्रत्येक हप्ताको शुक्रबार हाट बजार सञ्चालन गरेका छौँ। यो हाट बजार प्राङ्गारिक उन्मुख तरकारीहरूलाई लक्षित गरेर सञ्चालन गरेका छौँ र आज छैटौँ हप्तामा आइपुग्दासम्म यहाँका स्थानीय होटल व्यवसायी, यहाँका स्थानीय बासिन्दाहरूको एकदम उत्साह छ र किसानहरूले पनि आफैले उत्पादन गरेको तरकारीहरू हाट बजारमा आफैले ल्याएर बिक्री वितरण गर्न सफल भएका छन्। र यसलाई चाहिँ हामीले आक्स नेपालले खास गरिकन सहजीकरण, किसानहरूसँग समन्वय, नगरपालिकासँग समन्वय, वडा कार्यालयसँग समन्वय गरेर चाहिँ यहाँको समग्र व्यवस्थापन पक्षलाई हामीले व्यवस्थापन गर्दै आएका छौँ। समग्रमा भन्नुपर्दा छैटौँ हप्ता आइपुग्दा अत्यन्तै उत्साह, अत्यन्तै सफलका साथ यो हाट बजार सञ्चालन भएको छ र यसको व्यवस्थापनमा पनि हामीले कुनै कमी कमजोरी हुन दिएका छैनौँ। चाँगुनारायण नगरपालिका 6 नम्बर वडाले पनि व्यवस्थापनको लागि सक्दो सहयोग गरेको छ। त्यसको लागि हामी यहाँका सम्पूर्ण स्थानीय बासिन्दाहरू, होटल व्यवसायीहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
मेरो नाम मैते सिंह तामाङ, मण्डनदेउपुर वडा नम्बर 4 को वडा अध्यक्ष। आज यो हाट बजार चलिरहेको छैटौँ चोटि भएको रहेछ। मलाई पनि योभन्दा अगाडि चाहिँ म आएको थिएन। यहाँ किसानहरू एकदम खुसी रहेको, उत्सुकता रहेको भनेर मलाई पनि अलिकति उत्सुकता जागेर आज चाहिँ जाउँ नगरकोटमा हाट बजारमा जाउँ भनेर आएको। कृषि क्षेत्रमा केही गर्नुपर्ने रहेछ भन्ने कुरा पहिला पनि भएकै हो मनमा। हामीले यो किसानहरूको लागि बजार व्यवस्थापन अहिलेसम्म आफूले उब्जनी गरेको तरकारीहरू बेच्ने ठाउँ अहिलेसम्म पाइरहेको थिएन। जहाँ तहाँ अब दुःख सुख गरेर हामीले अलि टाढै जस्तै हाम्रो कुन्ता बजार यता नगरकोटतिर आउँदाखेरि यस्तो खालको चाहिँ व्यवस्थित बजार नहुँदाखेरि किसानहरूले अलिकति भनेको रेट पनि पाउँदैन थियो। अब हाम्रो चाहिँ सङ्घले केन्द्रले तोकेको रेटहरू अनुसारले बेच्न पाउँदैन थियो। किसानहरू दुःख पिरमै मार्गमै परिरहेको थियो। अहिले यहाँ आउँदाखेरि हाम्रो चाहिँ नेपाल सरकारले तोकेको रेट अनुसारले चाहिँ रेटहरू राख्दाखेरि किसानहरूलाई मार्क नपरे जस्तो कुरा बुझिन्छ। खुसी छन् किसानहरू, एकदम एकदम म खुसी छु सर। म पनि अब अर्को हप्तादेखि केही अब त्यो खोर्सानी सोर्सानी बेच्न ल्याउँछु भन्ने हिसाबले यहाँ आज आएको के सर।
मैले एउटा यो सुरुवातको दिन पनि भनेको थिएँ, यो हाट बजार झन्डै म पर्यटन क्षेत्रमै काम गर्ने हुँदा मैले नाम्चे बजारमा पहिलोपटक 1992मा देख्दाखेरि मैले झन्डै 8-10 पटक कन्टिन्यू त्यो हाट बजारको चाहिँ अवलोकन गर्दै गर्दा मैले एउटा अवधारणा र मैले एउटा चाहिँ परिकल्पना गरेको कुरो चाहिँ हामी 30 वर्ष पछाडि छौँ। यो हाट बजार झन्डै 30 वर्षभन्दा अगाडि नै नगरकोटमा लाग्नु पर्थ्यो। अहिले त शीतघर, अब यो चाहिँ कस्तो भने तपाईँको कोल्ड स्टोर गर्ने यो चाहिँ राख्ने बेलामा हामीले हाट बजारको एउटा चाहिँ यो पनि ढिलो भए पनि हामीलाई एउटा गर्वको कुरो छ। आजभन्दा अगाडिसम्म यो नगरकोटको हरेक स्थानीयदेखि लिएर पर्यटन व्यवसायी र खुद्रा व्यवसायीहरूले यो चाहिँ ताजा भन्दै कालीमाटीदेखि धाउनु पर्थ्यो र विशेष गरी यहाँको प्रत्येक होटल व्यवसायीहरूले त अझै यहाँ लोकलमा भन्दा नि पहिलो प्रायोरिटी उनीहरूले चाहिँ कालीमाटीमै गएर चाहिँ एउटा चाहिँ भोल्युममा उठाउनु चाहिँ सामान उठाउनुहुन्थ्यो। त्यसै कारण आज चाहिँ मलाई के गर्व लागिरहेको छ भने यो हाट बजार चाहिँ हामीले अब फ्रेस तरकारी र त्यसको पनि भेराइटी यहीँ अहिले चाहिँ आफ्नै स्थानीय स्तरको एउटा चाहिँ ठाउँमा सेन्टरमै, त्यसमा पनि भन्नुपर्दा विशेष गरी सेन्टरमै चाहिँ अब ताजा गाउँबाट फलेको अर्ग्यानिक खाना पाइरहेको छ र त्यो मात्र होइन, अझै स्वास्थ्यको लागि लाभदायक र सेवा, यो चाहिँ सेवा प्रवाहको मात्रै कुरा आएन कि अझै यसले त के छ भने एउटा व्यवस्थित मार्केट पनि बनाएको छ र ताजाको कारणले स्वास्थ्यको लागि पनि लाभदायक भएको छ। मैले एकदम मलाई एउटा उत्सुकता जहाँ के लागिरहेको छ भने यो हाट बजार अझै कन्टिन्युटी दिनुपर्छ। समस्या अझै हामीले अझै दीर्घकालीन सोच्छौँ भने यही भल्युमको उत्पादन चाहिँ हामीले 365 दिनमा चाहिँ उत्पादन गर्नुपर्छ। त्यसको निम्ति हामीले स्थानीय तहबाट व्यवस्थित कृषि यो प्रणाली र वैज्ञानिक कृषि प्रणालीको अवधारणालाई ल्याएर यसलाई कन्टिन्युटी निरन्तरता दिनको निम्ति हामीले अहिले बृहत्तर रूपमा चाहिँ हामीले केही यो चाहिँ एउटा प्रोग्राम र कार्यक्रम अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेछ। उहाँले जति पनि अहिले चाहिँ यहाँ मात्रै छैन, मण्डनदेउपुर 2, 3, 4 र चाँगुनारायणको 6 र बाट पनि अहिले चाहिँ बृहत्तर रूपमा चाहिँ मैले यहाँ लगभग 20 थरीभन्दा बेसीको चाहिँ तरकारीहरू आइरहेको छ। यसले ठुलो राहत चाहिँ व्यवसायी र यो यहाँको स्थानीयले पाइरहेको छ भन्ने महसुस मलाई लागेको छ।
कृषकहरू उत्साही छन् र कृषकहरूले उत्पादन गरेको चिजहरू बजारसम्म ल्याउने र बिचौलियाहरूको अन्त गर्ने यो हाम्रो पनि चिन्ता र चासोको विषय थियो र यो अभियानलाई सार्थक बनाउनको निम्ति हामीले पनि थप योजनाहरू सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। किसानहरूले उत्पादित गरेको वस्तु किसानहरू आफैले बजारसम्म लैजाने जुन वातावरण बनेको छ, यसले किसानहरूमा एक खालको जागरुकता ल्याउँछ र उत्पादनमा किसानहरू लाग्छन् भन्ने लाग्छ मलाई। कृषकहरूले उत्पादित वस्तु बजारलाई चाहिने सबै किसिमका वस्तुहरू उत्पादन भयो भने मात्रै यो हाट बजारको प्रभावकारिता हुन्छ। त्यो हिसाबले हुँदा यहाँको माग, बजारको माग के छ, किसानहरूले उत्पादनलाई पनि त्यही चिजसँग चाहिँ जोडेर लैजानुपर्छ भन्ने मलाई लाग्छ।
होइन,
कुरा अब भयो हरि सरले भनेपछि भनेको सरले गर्ने त होइन भन्नुभयो।
ल ल खिचौँ चाँडो।